ल यो हजुरआमा त डराउनु भयो त। लु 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 डराउनु भयो हजुरआमा त यो पुलमा त।
होइन, म त झन्डै मऱ्यो। होइन हौ प्यान्डे, के
ल ल ओइ
वाक्क लाग्यो है, मलाई त दिक्क लाग्यो।
ओइ डराएको ए हजुरआमा, हजुरआमा डराउनु भयो यो हजुरआमा, हाम्रो हजुरआमा डराउनु भयो।
वाक्क लाग्यो। ए ज्वाइँ, ए ज्वाइँ लडिसक्नु भयो नि।
बचाउँ बचाउँ आऊ र हजुरआमालाई बचाउँ है।
यो माताहरूको माइलो पनि के गर्छ? यो मालाहरूको काम छ, ए माइलो काम लागेन, के गरेको
यो लु हजुरआमा लु बाई बाई अब।
होइन पाण्डे, यो कोका नदी हो, म के गरेको हौ यस्तो यो।
हेलो गाइज, म चाहिँ आज भर्खर उठेँ, फ्रेस भएर आज चाहिँ हामी बाह्र क्षेत्र दर्शन गर्न जान लागेको। परिवारहरू सबै भएर हामी अटो पनि रिजर्भ गरिसकेको छौँ। लु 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 जाउँ जाउँ लु छिटो हतार भयो हामीलाई।
लुना लु, भ्यालेन्टाइन डे मनाउन जाउँ।
Happy Valentine day. लु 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 लु
भ्यालेन्टाइन डे पो हो त।
हो र भ्यालेन्टाइन डेको दिन घुम्न गयो भने जस्तो पो हुने रहेछ त। लु मम्मी भयो त कुकुरलाई जाउँ। मम्मी पो पुरै हिरोइन जस्तो चस्मा चस्मा माथि आएर टक्क। लु हामी चाहिँ अब जाँदैछौँ बाह्र क्षेत्र।
तिमी त।
कोसी पुल आइसक्यो यहाँ। हामीलाई झन् गजब फोटो कि भिडियो यत्तिकै। गाइज हामी चाहिँ अहिले फाइनली कोसी पुल आइसक्यौँ। हजुर कोसी पुल, कोसी पुल हो क्या यो, कोसी पुलै भन्छ त्यो उदयपुरको रामपुरको कोसी पुल। ल यहाँ त डोको डोको फोहोर फाल्ने सिस्टम पनि राखेको रहेछ है। हावा एकदम आइरहेछ है गाइज। दामी छ। हामी चाहिँ भ्लगर हो। उहाँहरू यहाँ डोको पनि खिच्ने घुम्न आउँछ नि शनिबार प्याक हुन्छ। कोसीको यो त बाह्रै यस्तै हो नि फेरि। पहिले घुम्न पाइँदैन। मैले चाहिँ अब बाह्रै कालले जाडो भयो झन् चिसो भयो, गर्मीमा पनि चिसो आउँछ। ल यहाँ फोहोर फाल्नको लागि चाहिँ यस्तो ढोको टक टक राखिदिएको छ। ज्याकेट लाउनु पर्ने नि, मैले पनि लाइनँ। यति मात्रै हो नि त फेरि पुलभरि मात्रै। गाडीको स्पिडै घटाइदिन्छ घटाइदिन्छ अरे। होइन हौ, त्यो चढाउनु खोजेको छोडिदिनु। यहाँबाट कोसी हो यो, सप्त कोसी छ हौ। जानु मान्दैन त नि अनि यतै आउँदैन पैसा चढाउनु खोजेको जानै मान्दैन। यहाँ बढ्छ चढाउनु खोजेको पैसा त कस्तो हो, जानै मान्दैन। उता पो गयो यार। चाइनाबाट होटेल। हामी चाहिँ ठ्याक्कै अहिले बाह्र क्षेत्र आइपुगेको छौँ है गाइस। यहाँ चाहिँ अब फुलहरू किनेर लग्ने हो, फुल। अनि
लागि बोल्ने गरौँ ल दाजुभाइ, लागि बोल्ने गरौँ।
हामी चाहिँ आइसक्यौँ।
हामीले लाने लगिरहेको
ल
म परेको छैन, म अब दिने काम गरिदिनु गाडी
भगवान्सँग पनि भ्यालेन्टाइन डे मनाउनु।
फाइनली अब भ्यालेन्टाइन डे मनाउन आइसक्यौँ। मम्मी के मनाउन आउनुभएको अरे तपाईँ?
भालेटेन
भालान्टे बाह्र क्षेत्र।
कोसँग भगवान्सँग।
कोसँग?
भगवान्सँग मनाउन आएको म त। भालेटेन मनाउन आएको भगवान्सँग।
तिमीहरू पो जोडी जोडी हिँडिरहेछौ त भन्न न।
अनि तिमीहरू त जोडीसँग जोडी जोडी आइरहेछौ, मेरो त जोडी छैन। अनि भगवान्सँग शिव गुरुसँग आएको के भालेटेन मनाउन।
ल ल
पैसा दिनु न।
किनिदिन्छु अहिले म तँलाई, पूजा गरेर आएर।
अनि यो गङ्गाजल उठाउने भाग ल्याउनु भएको छ?
हामी अस्ति भर्खर पनि लगेको छ त घरमा।
चढाउनु पऱ्यो नि त। अनि होइन, तपाईँले लानु भएको छ भने उहाँ दिदीले लानु भएको छ भने उहाँ दिदीले लाँदा भयो नि त। एउटा खेत लगाइदिन्छु, उहाँले गङ्गाजल उठाउनुहुन्छ, उहाँले लानुहुन्छ, हजुरहरूले
जाँदैछौँ। बाह्र क्षेत्र धाम, यो चाहिँ गेट आइसक्यो है अब फाइनली। बाह्र क्षेत्र, बाह्र क्षेत्र धाम, जय बाह्र क्षेत्र। यहाँबाट अब हामी भित्र सट्टै जाने हो। उता अगाडि भेना भाउजू, खेन दिदी, हेलो। जुत्ता चप्पल खोल्ने ठाउँ, लु जुत्ता चप्पल खोलौँ है। धरतीको पहिलो तीर्थयात्रा बाह्र क्षेत्र अरे साथीहरू। यो चाहिँ गेट हो है मेन, यहाँबाट सट्ट जाने हो, दर्शन गरेर आउने। लु चप्पल खोलेर जाउँ त होला होइन। पर्यटक अब चाहिँ हामी मन्दिर आइपुग्यौँ है। गाइजहरू। छैन होला त। जाडो छ है, जाडो छ।
के भन्छन्, मैले राम्रो खिच्छ रे?
कहाँ पर्छ भन त्यहाँ।
फोटो पनि खिच्ने हो? ए
तपाईँहरू देख्न सक्नुहुन्छ यो सातवटा कोसी मिलेको ठाउँ। यही माइकहरू भयो, छोड्यो आउनु
ल हामी जाँदैछौँ अहिले। यो चाहिँ बाह्र क्षेत्र है गाइज, साथीहरू, यो चाहिँ बाह्र क्षेत्रको खतरा चिसो न चिसो हावा चाहिँ एकदम कडा हावा आउँदो रहेछ। अनि यही हो हाम्रो बाह्र क्षेत्र भनेको, यो सबै त्यहाँ छ। हाम्रो उता सबैजना हुनुहुन्छ मम्मीहरू। पहिले बाह्र क्षेत्र आउँदा मेलामा आएको हो नि तिमी? मेलामा कहाँ बस्थ्यौ?
अँ, म त मेला गर्नु
के व्यापार गर्ने?
यहाँ कत्रो मेला लाग्छ।
तल सन्निदेउमा यो गर्नुपर्छ क्या दर्शन पहिले, अनि आएर दर्शन गर्दै गर्दै
पहिला तल जाउँ।
अनि यता त यस्तो रहेछ, जुत्ता चप्पल केही नलाउनु भन्नु भन्छ यार यस्तो ठाउँतिर नि। शनिको दर्शन गरौँ।
यहाँबाट मान्छे बगाएको है पोहोर पोहोर।
मान्छे बगा
के यसरी पूजा गर्दाखेरि
अँ, त्यहाँ बनाउनु दिने हो बुढो।
के
कति भन्दाखेरि
ल जाउँ न फोटो क्या ए
के हो, के बनाउँथ्यो नि यहाँ? एकैछिनमा पुरै धुलाउनु भनेको महँगो भन्दा हो, काठमाडौँतिर गएर धुलाउनु नि।
फ्यामिली फोटो खिचेर क्या मन्दिरको यहाँ निकाल्छ नि त।
त्यही त नि, उतै गर्दा नि।
मन्दिर कति भन्छ पहिला सोध्ने अनि है बुढो।
पुरै फ्यामिली फोटो खिच्ने लिएर जाने बनाउने।
यहाँ सस्तो रहेछ भने यहीँ बनाउन।
माथिबाटै लिएर आएको
ए हो र भाइ,
उहाँबाट लगाउँदा
ओइ चप्पलै लाएर आएछौ त तिमी त। कान्छो डन हो क्या, चप्पलै लाएर आएछौ त।
लिएर जानु न नदीको लागि जलको डब्बाहरू लिएर जानु।
यता शनि तेल घोपिसक्यो हो,
चप्पल त खोल्नु जाडोमा कहाँ यसो चिज छ क्यार, यसो हेरेको सबैले लगाइरहेको, म चाहिँ किन ल पूजा गर्नेले चाहिँ खोल्नु पर्ने, म त
पूजा गर्ने होइन होइन
यो ठाउँमा पनि तिनचोटि चप्पलको लगाइरहेको छु मैले। राम राम राम, तिनचोटि आएको तिनैचोटि
हो, नुहाउनु पर्छ अरे।
होइन, मैचाउने मात्र अरे आज त। मैले त नुहाउनै आएको थिएँ कि दिदी भएन जाडोमा राम राम राम, दिदी त सुन्ची नै केही पनि भएन त्यसलाई। म त झन्डै लाग्छ लाग्दैन त यदि पानी नहुने भनेदेखि होइन भने त यो हावा कसरी आइरहेको छ
बोल्न मान्दैन रहेछ।
जाडोमा पानी छोड्यो भनेको चाहिँ पाप लाग्ने जस्तै हो क्या है।
बल्छ बल्छ। यहाँ त जाडो हुन्छ होला यार।
उता यस्तो हावा चलिरहेको छ, पानी त्यस्तै चिसो न चिसो हुन्छ फेरि। बोट पनि अहिले त्यसो बुझेर त अहिले पनि।
कोका नदी पिन्नेश्वरी धाम सप्तकोशी धाममा म आइपुगेँ। पितृको नामबाट म यो बत्ती बगाउँदैछु।
पिर्तीको नामबाट राम्रो होस्, सन्चो होस् होइन।
उहाँ ज्वाइँहरूलाई चाहिँ तिमीहरू दुईजनाले पितृहरू जो जति भएका पितृहरूले उद्धार गर्नु हाम्रो भनेर चाहिँ बगाउनु।
यहाँ बगाउनु
पितृहरूले यो सप्तकोशी कोका नदी समुद्रमा म आएर यो बत्ती बगाउँदैछु।
अब हाम्रो यहाँ बगाउने कार्यक्रम हुन्छ है। त्यो के रहेछ उता उठाइदिनु।
अलिक पर।
भएका पितृहरूले सबैको उद्धार गर्नु भनेर मलाई
मल्ने पनि साउनी हो। बगाउनु न बगाउनु, हामीले सस्पेन बगाएर
भयो।
उतै छु न।
ल बगायौँ हामीले फाइनली। ल बगो, राम्रो बगो है, राम्रै बगो,
यहाँ पानी बग्दैछ।
लाउनु त पानी बातीमा बातीमा आइजानु भयो।
राम्रै राम्रै बगो।
मैले बगाइदिएको।
ल दामी बग्दैछ है,
नगर्न भाइ पानीमा।
अहिलेसम्म बलि नै राखेको छ बाती। ल त्यो पो बगिरहेको त नि आनन्द। ऊ त्यो त अझै बलिरहेको छ यार।
दुनामा भइरहेछ।
मलाई त माचिस गाइजहरू।
यो त चपक्कै राख्ने। लु जाउँ।
लु जाउँ हामी अब गरिसक्यौँ यता।
मेरो चाहिँ मन्दिर।
ल भेटी थोरै चढायो भने चाहिँ रिसाउँदो रहेछ क्या।
पशु।
लु हामी चाहिँ अब शनिको सकेर अब हामी अब यता मासतिर फेरि पूजा गर्न गएको।
अङ्कल, अङ्कल, अङ्कल,
टाउको छेदन,
कपालले त्यस्तो लागेको तर कति राम्रो।
ल टाउको छेदन। ओम ओम गोपाल गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। शङ्कर भोले। टाउको छेदन हाम्रो माता पार्वती पिता, त्यही चढाउ दुईजनाले भयो। गोविन्द हरे।
ठिक छु त।
दुखो।
रूपेश कुमार शाहज्यू, विराटनगर 9बाट पाल्नुभई रु 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
उहाँ बुवालाई दिएर जिउ।
उहाँ र उहाँको परिवारको नवराह भगवानले कल्याण गर्नुहुनेछ, साथै सम्पूर्ण सम्पूर्ण पितृहरूको उद्धार गर्नुहुनेछ। वराह भगवानले कल्याण गर्नुहुनेछ, साथै सम्पूर्ण पितृहरूको उद्धार गर्नुहुनेछ।
ल गाइस फाइनली अब मेरो चाहिँ हाम्रो चाहिँ यात्रा सक्यो। अब हामी घरतर्फ जान्छौँ गाइस। तपाईँहरू अब बाह्र क्षेत्र यस्तै छ है, यहाँ परेवाहरू छन्। यहाँ